उता पुगेन
घिम्रेको भ्लगमा सब्स्क्राइब गरिदिनु होला।
को मेन मन्दिर यही वर्ष गौतम बुद्धको जन्म भयो न, त्यही चढाउँछ।
भाकल पुरा भएर ठिक छ।
त्यो ठुलो हात्ती हाम्रो नेपालको दीप कुमार चढाउनु।
हेलो एभ्रिवान, नमस्कार and welcome back to my next vlog video. आज चाहिँ हामी तिलौराकोट जाँदैछौँ। हामी तिलौराकोटमा मस्ती गर्नेवाला छौँ। यो सबै बौद्धको क्षेत्र रहेछ क्या, कति ठुलो एरिया है, एकदमै। लम्बुसागर अझै कति टाढा छ? आइसक्यो। हामी तिलौराकोट आइसक्यौँ, पुग्यौँ यहाँ। ओहो, हाम्रो ग्रुप यहाँ हामीलाई कुरेर बसिरहेको छ। Thank God finally हामी आइपुग्यौँ यहाँ। हामी चाहिँ यहाँ बाहिर छौँ, तिलौराकोटको गेटबाट हामी यता बाहिर छौँ। यहाँ हामी नास्ताको लागि घरदेखि खाजा बनाएर लिएर आएको, तर भित्र लग्न पाइँदैन, त्यही भएर हामी यहाँ यसको व्यवस्था गर्दैछौँ।
भित्र चाहिँ नदिँदो रहेछ खाना। छोड्दै उता यता बिछाम।
अझ अर्को तन्ना पनि सक्यो।
ल बस, ल बस। बस के खै सबै हेर वरिपरि।
मम्मी
ओ खै के भन्छ
मम्मी म जुत्ता
उठा त म खोलिदिन्छु।
त्यो
केक भन्दा
किन नजानेको भन्नु?
Happy birthday
के केक थियो र नभन्न जानेको?
के नजाने?
Pineapple cake.
कस्तो कुन केक भन्न नजानेको? पाइनएप्पल वाला।
Pineapple cake. कतिचोटि नानीको बर्थडेमा लगाएको के
ए के भन्नु पनि त्यही भनेको आज। अनि पाइनएप्पलमा कस्तो चक्लेट हालेर व्हाइट गरेर कस्तो अर्कै गरिदिनु भएको रहेछ त।
बनाइदिनु भएन कि अर्को दिनु
ए कसले?
झन् हामीलाई धेरै पर्छ नि त, कसले हो नखाने?
हेर त।
ए
हामी फाइदामा पर्छौँ झनै।
तपाईँकै टर्न ल। ल फाइदामा पर्नु त दाइलाई पुऱ्याइदिनु एउटा।
ल फाइदामा।
हो त दाइलाई
ल ड्राइभर दाइ। खै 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 उता न, उता न, कालु
गुलियो मन नपर्ने है
के खान्छ त बिचरा, हामीले के खाने?
चढाउनु पर्दैन थियो थोरै।
ए चुप लाएर खानु, चढाउनु जहाँ गए पनि चढाउनु, यहाँ चढा खाइ
आफै त्यही भएर खसेछ ल, चढाएनन् भनेरै खसेछ। ए मधुरोमा मात्रै हो।
नुनहरू लेख कि नै?
के हो मलाई के छ?
सब लेखा नलेखेको केही छैन।
हामी त जगदीश्वर आएर पसलमा थियौँ कि।
जगदीश्वर थियौँ कि अन्त होटलमा थियौँ। चटपटेर उता हुन्न कि भाउजूमा मोमो यो चटनी चाहिँ एकचोटि हुन्छ।
चटपटी किन हुन्न?
अनि चटपटी अटो हुन्न, चटपटी धेरै हुन्छ घर।
मलाई मलाई
म दिदी कहाँ आउनु रहेछ? यहाँ बस्थ्यो। किन गर्नु भयो? किन रहेछ? भोक लागेर हो? ए अब त्यस्तै ढिला भयो कि हामीले नि खाएको छैन भात त।
ल यो फेरि हुनु ठिक छ। अब खाने नि सबैजनाले, अब जसले खाना खाएको छैन उहाँहरूलाई अलिक धेरै धेरै दिने नि त। यो हामीले थोरै खाउला।
ऊ भयो के आहा नाकाभित्र गयो पुरै। मैले जाने कि तैँले जाने? ए जिराका गेडा खान्छ र।
भयो
हात
गिलो चटपटे, गिलो चटपटे
यो रेडी भयो ल। खै प्लेट
यिनीहरूलाई केटाकेटीले खाँदै छिटो, अनि यिनीहरूलाई पैसा दिनु ल्याइदिएर आइहाल्यो।
लाउनु यो लाउनु त।
दिदी ओहो यही छ क्या रकस ल खानु नि त। उता पुगेको छैन भाउजू।
तातो भयो। यतो पानी त भरि के
Happy holiday.
विशेष कार्यक्रम आयोजना गरेकोमा धन्यवाद भन्नु न।
विशेष सबै कुराहरूको लागि।
अहिले आउँछु भन्नु न।
खोइ त्यो त आउँदैन त चम्चाले त।
ल खाएर छिटो गरेर जाऊ घुम्न।
धन्यवाद मान्छे पुग्दैन।
चटपटी खाने
हामी चाहिँ नास्ता गरेर सकिसकेको छौँ। अब चाहिँ हामी भित्र जानुपर्छ घुम्नको लागि। आइ हाय, लोटिएला लोटिएला, सानो मान्छे लोटिएला। रुखा चढ्न पनि कति सकेको हो। झर अब, ओइ झर अब।
ओइ झर्ने हो क्या, यहाँ निन्द्रा लागिरह। यहीँ सुत्ने हो क्या आज? जा भिडियो बनाउनु।
भित्र जानुपर्छ कि अब उता त्यहाँ।
फर्के
पार्टनर, पार्टनर झर।
झरौँला नि त अहिले।
मेरो पार्टनरहरू
ल गाई छोडौँ त बाटो।
आऊ आऊ। ओहो ल अब भित्र जानुपर्छ है। गेट 100 रुपियाँ लाग्दैन। हाम्रो कार्यक्रम आजलाई सकियो। सकिएन, घुम्न त्यसै छ। खाने कार्यक्रम सकियो, अझै भित्रको कार्यक्रम बाँकी।
उल्टो चस्मा लाग्नु छ मिसले, एउटा मिसले उल्टो चस्मा लाउनु छ, कालो चस्मा।
डन आयो डन, तानुला भन
कुरा नगर्नु।
लिएर आएको कि क्यामेरा
आउँछ। तिलराकोट फाइनली।
खतरा आयो फेरि।
धन्न यहाँ चाहिँ फोटो खिच्न भिडियो बनाउन पाइने कि है। यो चाहिँ तिलराकोट। यसको इतिहासको बारेमा कसले बताउँछ मलाई अलिकति? मैले थाहा पाएछु, मेरो कुरा काटेरहेछ यिनीहरूले।
हेलो गाइज, नमस्ते। तपाईँको भ्लगको नाम के रे?
अस्मी घिमिरे,
अस्मी गिरीको भ्लगमा सब्सक्राइब गरिदिनु होला। ए घिमिरेको भ्लगमा सब्सक्राइब गरिदिनु होला। अन्त बोल्ने रे के भनेको मान्छे डर लाग्छ।
बोल्ने भनेको होइन।
ल बाई बाई।
तिलराकोट।
लिनुहोस् न, हुँदैन है, लिनुहुन्न।
यो क्लिप पनि यसो त्यता हेर्दा न।
यो किन मर्न खोजेको तैँले भन न। म ए मैले किन मर्न खोजेको भन्छु, तैँले लिनुहोस् न लिनुहोस् न भन्छ है।
ल ल
किन मर्न खोजेको सुन?
मर्न खोजेको होइन सोल्टिनी, लिनुहोस् न, लिनुहोस् न, होइन लिनुहोस् न, होइन लिनुहोस् न, लिनुहोस् न, लिनुहोस् न, लिनुहोस् न। खस्यो भिरबाट थुक्क।
सबै निकाले। खोजेको होइन सोल्टिनी।
भयो है,
नाकाबाट गएको थिएँ।
नाकबाट नि गयो। पानी लिन जाने
पानी त झोलामा थियो होला एउटा बोतल।
त्यहाँ अगाडि।
नै बाहिर उसमा अटोमा।
हो
यहाँ शीतलमा गएर हेर्नु।
घाँसमा के हो यहाँ? तिलौराकोट गौतम बुद्धको कर्मघर। यहाँ चाहिँ आफ्नै पारा छ सबैको, सबै आफ्नै आफ्नै पारामा छन्। थकाइ लागिसक्यो मलाई त। हाम्रो प्यारी बहिनीहरू। कुशल, हामी चाहिँ यता अगाडि पानी भर्न जान थालेको। लास्टै पानी तिर्खा लागेर पानी भर्न जाने कता हो? कता जाने हो हामीहरू?
तर त्यो ट्याङ्की देख्यो त्यहाँबाट, त्यहाँ हो किन भएन। तिमीलाई सब्सक्राइब हाल्नु, लाइक गर्नु।
हामी चाहिँ पानी भर्न जाँदैछौँ। पानी तिर्खा लागेर। ओफ ओफ ओफ, कता जाने हो?
त्यहाँ राम्रो हावा लाग्यो।
अघि कस्तो शीतल, एकदम शीतल छ एकदम भित्र चाहिँ, रुखको मुनि चाहिँ शीतल छ। अब कता जाने हो नानी?
त्यो गेट बाहिर निक्लिनुपर्छ जस्तो लाग्यो।
हो,
तर यहाँ कति उता के कति राम्रो छ न,
गेटबाट बाहिर जानुपर्ने हो? कस्तो राम्रो छ हो?
उताभन्दा यता के मन्दिरहरू।
हो, ल ल जाउँ त, जाउँ त, कता रहेछ, जाउँ त।
अब कुशल मास्टर हुनुहुन्छ, कुशल मास्टरलाई थाहा छ
अँ चरा चुरुङ्गी गिरिजाहरूको। वाउ वाउ वाउ, आहा, जस्ट वाउ। हजुर, कता?
कहाँबाट जानुपर्छ
यतादेखि जानु पाउँदैन?
पाइन्छ होला, पानी।
यताबाट हो? सरी, जतातता फेरि जान नपाइने। त्यो काठ काठको फुलको आँखामा फुलै संसार, चराको आँखामा चरै संसार। ल उहाँ त पानी लिन आइसक्यो रहेछ त, सानो मान्छे पनि
पानी पर्ने रहेछ क्या यस्तो हजुर
हो। ल भाइ भयो नि पानी, पानी पाइन्छ पाइन्छ।
पाइन्छ पाइन्छ।
हस्, हामी पनि लिएर आउँछौँ।
पछि जति नि खानुभयो क्या उहाँ।
हजुर,
बोतल ल्याउनु पर्ने नि हाम्रो ठुलोवाला।
त्यो एउटा बोतल पायौँ त, भइ त गयो। हामी यहीँ टन्न पानी पिउने अनि अरूलाई लगिदिएर जाने,
ओके
पेटभरि पानी खाएर जाने।
गौतम बुद्धको राजधानी प्राचीन कपिलवस्तु, तपाईको हार्दिक स्वागत छ। नम्बर 1 मा छ तिलौराकोट, 2 मा छ जोडी स्तूप, 3 मा छ तैलेश्वरनाथ महादेव मन्दिर, 4 मा निग्रोधराम कुदान, 5 मा कोटी हवा अशोक स्तम्भ, नीलहवा अशोक स्तम्भ, औरकोट। यो त हिजो हामी गयो जस्तो छ त बाबु। ए सगरहवा लम्बु सागर यो पनि, अनि जगदीशपुर वार्ड स्याङ्चुरी, कपिलवस्तु नगरपालिका, लुम्बिनी प्रदेश, नेपाल। हामी हिजो गएको यहाँ अनि यहाँ अनि यहाँ, आज आएको ठाउँ चाहिँ यिनीहरूमा। ल ठिक छ, मन पर्यो हजुरलाई?
कस्तो राम्रो।
जाम, टिप्नु पाइँदैन है त बाबु। पानीको बोतल भरियो, अब हामी भित्र गइन्छ फेरि। यो पछाडि त्यो बाटोको प्रवेशद्वार, यता पानीको धारा पनि छ, एउटा दुईटा पसलहरू पनि छ। यो चाहिँ पश्चिमी द्वार भयो तिलौराकोट। सानो मलाई पनि फर्किस न, किन एक्लै एक्लै हिँडेको र बाबु? पानी खायो खायो, पानी तिर्खा चाहिँ मर्दैन, तर पानी खाँदा खाँदा पेट चाहिँ फुलिसक्यो गर्मीले। अघि खाएको नि त त्यो उसहरू, त्यही भएर। हो, अब चाहिँ हामी मन्दिर जानुपर्छ है, त्यहाँ अगाडि। टेक्न पाए, यहाँ टेक्न पाइँदैन। ए यस्तोहरूमा टेक्न नपाइँदो रहेछ, कसरी जाने त अनि? यस्तरी जानु त पाइन्छ होला नि नानीर। ठिक छ, यसमा कुच्न नपाइँदो रहेछ। सायद यो बिच बिचबाट नि हिँड्न पाइँदैन कि के हो, मलाई त त्यति थाहा छैन। मलाई मन्दिर त्यहाँ देखाउन मन छ, यहाँ मन्दिर जानु मन छ। मायादेवी मन्दिर। हजुरहरू यहीँ बस्ने हो? यहीँ बस्ने हो?
यो मन्दिर छोरी खास महादेवीको पूजा गरेको ठाउँ हो।
हजुर।
यो मन्दिरको नाम कुलदेवीको मन्दिर हो, खास भगवतीको मन्दिर हो। अब यो हाथी देख्नुभयो छोरी, यो मायादेवीको सपना हो। गौतम बुद्ध नजन्मेपछि मायादेवीलाई सेतो हात्ती सपना देख्नुभयो। देखेपछि मायादेवी गौतम बुद्धको पायो। त्यही कारणमा यहाँको स्थानीय लोक भाकल गर्छन्। भाकल पुरा भएपछि हात्तीको मूर्ति चढाउने चलन छ कि।
ए
हाम्रो यो पुर्खौली बाजा हो। यहाँ हामीले झाडु लगाउने, सरसफाइ गर्ने, बाजा बजाउने। हाम्रो नाम फुलमती रैदास हो कि।
त्यही त, अघि यहाँ बाजा बजिरहेको थियो पूजाको।
हजुर हजुर हजुर।
कति बजे भएको थियो अरे त्यो पूजा?
अब 7 बजे यहाँ पूजा हुन्छ। त्यो बाजा बजाउनु भयो, तपाईँ पनि आउनुभयो, अर्को मान्छे आउनुभयो। या पूजा गरेपछि हामीले बाजा बजाउन भयो। बाजाको कारण यही हो, कहिले गाली गर्छन्, कहिले गफ गर्छन्, त्यो बाजाको धुन कानमा आउनुभयो, कसैको डिस्टर्ब हुँदैन। त्यही कारणमा हामीले बाजा बजाउन भयो।
ए हस् त, धन्यवाद। मायादेवीको मन्दिर, मायादेवीले पूजा गर्ने मन्दिर। जाऊँ है त दर्शन गर्न। भित्रै खुट्टा जुत्ता हालेर।
भुइँमा पानी हाल्दा किन धुवा निस्क्यो? कि अगरबत्तीको हो? साफ गरेको। गर्ने गर्ने।
भिडियो मत बनाइए क्या।
हामीले यहीँ बस्नुभयो, हाम्रो दुई पुस्ता यहीँ बित्नुभयो, 20 वर्ष हामीलाई बैठेको भयो। यहाँ झाडु लगाउने, सरसफाइ गर्ने, पूजापाठ गर्ने, यो बाजा बजाउने हाम्रो यही काम हो। फेरि यो गौतम बुद्धको यो राजधानी हो। मामाको घर त देउदामा छ, जन्मेको त लुम्बिनी, हुर्केको त यही ठाउँ हो।
हजुर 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 हजुर
उनको आमा बुवाको मेन मन्दिर यही हो, पूजा गरेको ठाउँ।
हजुर हजुर
एउटा ठुलो पोखरी उता छ, पोखरीमा मायादेवी नुहाउने, पूजा गर्ने, त्यसपछि आफ्नो दरबारमा जानु होला।
हजुर जानु भने
30 वर्ष गौतम बुद्धको जन्म भयो न, त्यो मायादेवीलाई सेतो हात्ती सपना देख्नुभयो।
हजुर।
मातालाई बिन्ती गर्नुभयो कि मातालाई हाम्रो सुरक्षित राख्नु होला, आमा एउटा छोरा दिनुभयो, हाम्रो यो सम्पत्ति किन कामको छ। त्यही मातालाई सुन्नुभयो। आफैले बिन्ती आँख मुनेर ध्यान गर्नुपर्छ, जति पनि हो त्यो आँख मुनेर ध्यान गर्नुपर्छ। त्यही मातालाई विश्वास लाउनु पर्यो। हामी पनि झुटो, तपाईँ पनि झुटो, मातालाई विश्वास गर्न पर्यो। हामीलाई 20 वर्ष भयो, हामीलाई एउटा औषधि खाएको हुँदैन, एउटा तागतको सिसी गोली हामीले खाएको हुँदैन। यसैमैको घाँस भुसा हामीले खाएर सन्चै बनाउनु। यति करोडका बिमारी थियो, हामीले यहाँ घाँसै भुसा खाएर सन्चै बनाउनु होला। त्यही कारणमा यहाँ विश्वास गर्न भयो। हामीलाई 20 वर्ष भयो, अहिले त हामीलाई बुढा भयो, 20 वर्षमा कति उमेर खस्किन्छ। ती हामीलाई यहीँ बस्नु होला, हामीलाई केही पनि डिस्टर्ब गरेको हुँदैन। हामीलाई सबैलाई मातालाई पुकार्नु भयो, हामीलाई छोरा पुकार्नु भयो, छोरी पुकार्नु भयो, हाम्रो आरामै सन्चै बस्नु होला। त्यही कारणमा यो मायादेवीको विश्वास दिनुभयो मातालाई, राहुलको दिनुभयो। यहाँ त्यो गौतम बुद्ध गर्भमा थियो, उनको आमा मैता जानु बेलामा गौतम बुद्ध लुम्बिनीमा जन्मे। जन्मेपछि गौतम बुद्ध फेरि यहाँ आउनुभयो। त्यही कारणमा यहाँको स्थानीय लोक भाकल गर्छन्। भाकल पुरा भएपछि हात्तीको मूर्ति चढाउने चलन छ कि।
अच्छा,
यो सचिव साहेब हाम्रो
यो सेतो हात्ती चाहिँ भाकल पुरा भएर चढाउनु भएको।
त्यही चढाउनु भयो।
ठिक छ।
यो ठुलो हात्ती हाम्रो नेपालको दीप कुमार चढाउनु भयो कि, त्यही संसदको यो काङ्ग्रेस प्रजातन्त्रको थियो।
ए हजुर
त्यही बेलामा दीप कुमार आमा छोरालाई भाकल गर्यो।
हजुर
भाकल पुरा भएपछि हात्तीको मूर्ति चढाउने चलन छ कि।
ल ठिक छ। ल धन्यवाद, धेरै धेरै धन्यवाद हजुरलाई यति धेरै जानकारी दिनुभएकोमा। हामी चाहिँ यहाँ सबै लगभग अवलोकन गरेर सबै भइसकेको छौँ। अब चाहिँ हामी फर्किने तयारीमा छौँ। फर्किनुपर्छ, फर्किनुपर्छ। मन त लागिरहेछ साँझसम्म यहीँ बसौँ, अझै अझै बसौँ बसौँ भइरहेछ, तर घर पनि फर्किनु पर्यो।
यति हिँड्छ मम्मी, मेरो त कस्तो खुट्टो भाँच्यो, यत्नैबाट भाँच्यो कि यत्नैबाट भन्छ घर।
अब चाहिँ हामी फर्किसक्यौँ, दिनभरि घुमेर थाकेर हामी फर्किसक्यौँ।
लचक्कै पचक्कै गलत्तै चटपटी बनेर घर जाँदैछौँ।